घामको सूर्य तपाईहरुको जस्तो हुङ्कारवादी सूर्य होइन। हामी त्यो बिहानीको पर्खाइमा छौँ। यो 28 दिन 30 दिनको यात्रा, यो 31 दिनको यात्रा बिहानको सूर्योदयदेखि बेलुकाको सूर्यास्तसम्म, अझ मध्यरातसम्म 31 दिनसम्म मेरो पेटमा मेरो घरको अन्न परेको छैन। रातमा 2 घन्टाभन्दा सुतेको छैन। मैले पिता मातासँग आशीर्वाद दिएर निक्लेको छु। तपाईँको दुईटा सुपुत्रमध्ये जेठो सुपुत्र देशको लागि सुम्पिनुहोस्। म देशमा परिवर्तन ल्याएर छोड्छु, भ्रष्टहरूको अन्त्य गरेर छोड्छु। म भ्रष्ट हुन्न, बरु म नष्ट हुन तयार छु भनेर आएको छु। मलाई पिता माताको आशीर्वाद छ। 27 वर्ष भयो विवाह गरेको, श्रीमतीजीलाई भनिदिएको छु, मलाई यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्न छोडिदेऊ, घर सम्हाल, म देशमा परिवर्तन गर्छु, यो समाजलाई परिवर्तन गर्छु भनेर आएको छु। श्रीमतीजीको पनि समर्थन छ। म परिवारवादभन्दा माथि राजनीति गर्छु। दुईटा छोरालाई भनिदिएको छु, एउटा इन्जिनियर छ, एउटा डाक्टर छ। अरे भाइ, जीवनभरि कमाएको पैसा तिम्रा लागि खर्च गरे, अब मेरो बाँकी जिन्दगी 48 वर्षको भएँ, भगवान्ले दिएको जिन्दगी पुरा जिउने भने 52 वर्ष बाँकी छ। यो 52 वर्ष म देशको लागि खर्च गर्छु। तिमीलाई कार र घडेरी जोड्नका लागि राजु कुइकेल जन्मिएको होइन।
बुहारी घर जानु पर्यो।
जन्मिएपछि चरीको बच्चाले पनि चरेर खान सिकेको हुन्छ।
केमा जाने भने सबैजना एकैचोटि जाने त?
तिमीलाई सक्षम बनाएको छु, बाउप्रति आशा नराख भन्दा हुन्छ भनेको हुनाले मात्रै म राजनीतिमा आएको छु।
कार कहाँ हाम्रो कार छ त? त्यही बस एउटा हो।
त्यो बताहरू रुन्छ अरे उसको लालगाडीको बुहारी।
अब राजनीति गर्दिनँ।
अनि केमा लाने त?
काङ्ग्रेस विचलन भयो, सैद्धान्तिक विचलनबाट काङ्ग्रेस सिद्धियो
केमा लाने?
बाघिनी।
भनेर राजनीति छोडेको थिएँ।
भरत दाइको कार हामीलाई दिन्छ नि त।
2 वर्ष सुतेर बसेँ।
त्यही उनीहरू केमा आएको नि थाहा छैन। स्कुटीमा आएको भरत दाइ त, स्कुटी लिएर।
एमसिसीमा सही गरे पछाडि यसको सदस्यता रहिरहनु पनि पाप हो भन्ने लाएर फेसबुकबाटै राजीनामा ठोकिदिएँ।
अब एकछिन।
पशु शमशेर आउँछ होइन?
8वटा क्वेसन सोधेँ, यो काङ्ग्रेस हो, यो 8वटा
पशु शमशेर।
ए आउँदैन होला,
प्रश्नको जवाब छ। अहिले पनि मेरो फेसबुकमा त्यो प्रश्न छ, हिम्मत छ भने जवाब लेख, हिम्मत छ।
आउने भए आइसक्यो।
विश्वेश्वर प्रसाद कोइरालाले स्थापित गरेको पार्टी, साउथ एसियामा सम्मान पाएको नेपाली काङ्ग्रेस, पैसा, भ्रष्टाचार, परिवार र बहुआयामिक आफै मात्र जान्ने आफै सुन्नेले गर्दा त्यत्रो आजीवन जेल बितान गरे, जीवनमा बिहा गरेनन्, सिङ्गो महाभारत कण्ठ गरे, सिङ्गो गीता कण्ठ गरे, जेल बसिरहे। सन्त प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई रुवाई रुवाईकन प्रधानमन्त्रीबाट हटाए। अन्तमा भट्टराईजीले सदस्यता परित्याग गर्नुभयो काङ्ग्रेसको र भन्नुभयो मलाई चार तारे झन्डा नओढाऊ। यथार्थ यो हो नि। गणेशमानजीले भन्नुभयो सारा राजनीति परिवारमा ब्याजमा लानुभयो कोइराला बा, काङ्ग्रेसलाई कोइराला एन्ड कम्पनी बनाउनु भयो, कृपया मलाई अब काङ्ग्रेसको सदस्यता चाहिएन भनेर गणेशमानजी लौह पुरुषले पनि नेपाली काङ्ग्रेसको सदस्यता त्याग्नुभयो भने राजु कुइकेलले त्याग्दा के को आश्चर्य। आउनुहोस्, सारा काङ्ग्रेसीहरूलाई भन्छु म, काङ्ग्रेसको सदस्यता त्यागेर राप्रपाको झन्डा मुनि आउनुहोस्। म एमालेका साथीहरूलाई भन्छु, तपाईँको नौडाडीको छाता च्यातिसक्यो, ओलीबाको 4वटा किडनी छ, देश विकास हुँदैन, शेरबहादुरको लाल चिन्ह। राजेन्द्र लिङ्गदेन जस्तो युवा नेतालाई नेता मान्दै भ्रष्टाचार, संस्थागत भ्रष्टाचारको अन्त्य गर्नका लागि पनि म सबै पार्टीका साथीहरूलाई भन्छु, देश बनाउने अभियानमा, भ्रष्टाचार मुक्त देश बनाउने अभियानमा र 1 रुपियाँ भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भनेर सङ्कल्प गर्ने नेतासँग हातेमालो गर्न आउनुहोस्। हामी तपाईँहरूलाई भव्य स्वागत गर्न चाहन्छौँ। मनमा कालो राखी राखी तपाईँको नेताले मिडियामा म 72 करोड होइन 72 अर्बको भ्रष्टाचार गर्छु, तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि नबुझे जस्तो लखेट्ने राखेर किन ताली बजाउनुहुन्छ? सरम लाग्दैन ताली बजाउन? आफ्नै नेताले भ्रष्टाचार गरेको हो भन्दा भन्दै पनि म श्रीमतीलाई प्रधानमन्त्री बनाएरै छोड्छु भन्छ शेरबहादुर देउवा, तपाईँहरू ताली बजाउनुहुन्छ। किन नेपाली काङ्ग्रेसमा अन्य महिलाहरू हुनुहुन्न? म श्रीमन्त्रीलाई गृहमन्त्री बनाएरै छोड्छु भन्नुहुन्छ बालकृष्ण खाँड, तपाईँहरू खुइ खुइ भोट हाल्नुहुन्छ। किन नेपाली काङ्ग्रेसमा योगदान गरेका अन्य महिला नेत्रीहरू हुनुहुन्न? हामी त दावाका साथ भन्छौँ, 143 स्थानमा सङ्घीय निर्वाचनको उम्मेदवारी दिँदा राजेन्द्र लिङ्गदेनको नाता परेको एकजना पनि छैन। कसैसँग प्रमाण छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा लिएर आउनुहोस्। हामी दावाका साथ भन्छौँ 110 जना यो तपाईँको समानुपातिक तर्फको नाम खामबन्दी गर्दै गर्दा राजेन्द्र लिङ्गदेनको नाम परेको एकजना छैन। यो प्रदेशमा 555 ठाउँको उम्मेदवारी दिइ गर्दा राजेन्द्र लिङ्गदेनको नाता परेको कोही पनि छैन। त्यो 555 मध्येको एकजना राजु कुइकेल हो। मेरो नाता राजेन्द्रसँग केही पनि छैन, एउटै नाता छ, ऊ राष्ट्रवादी हो, त्यही भएर म राष्ट्रवादी छु। यो पृष्ठभूमिबाट उठेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी। तपाईँहरूलाई विश्वास लाग्दैन भने हेर्नुहोस् हाम्रा घोषणापत्र। हाम्रो घोषणापत्र राम्रोसँग नेपालमा उच्च पदस्थ रहेका विज्ञद्वारा बनाइएको, थिङ्क ट्याङ्कद्वारा बनाइएको घोषणापत्र हो। हिजो एकजना मित्रले मलाई सोध्नुभयो, मिडियाको हुनुहुन्थ्यो, राजुजी तपाईँको घोषणापत्र 100% लागू हुन्छ? मैले कन्फिडेन्सका साथ भने, आदरणीय पत्रकार महोदय, हाम्रो घोषणापत्र 100% लागू हुन्छ। कारण अहिलेसम्मको सरकारले घोषणापत्रको बजेट 80% भ्रष्टाचार गरेर 20% लागू गरे, हामी यो घोषणापत्रको बजेट 100% लागू गर्छौँ, कसरी सम्पन्न हुँदैन? मैले प्रश्न गरेँ र पत्रकारले भन्नुभयो, तपाईँहरूको शुभेच्छा, तपाईँहरूको घोषणापत्र 100% लागू होस्, शुभकामना छ भन्नुभयो। पत्रकारलाई पनि थाहा छ कुन पार्टीले कति भ्रष्टाचार गर्छ भनेर। मैले यति भनिरहँदा आदरणीय बुबामा पूर्ववक्ता आदरणीय भरत दाईले धेरै एजेन्डा उठाइसक्नु भएको छ। म नागरिकता विधेयकमा जान चाहन्न। नागरिकता विधेयक नेपालको अस्तित्वसँग जोडिएको छ। युट्युब हेर्नुहोस्, धेरै कुरा हेर्न गाह्रो लाग्छ भने एउटा कुरा चाहिँ हेर्नुहोस्, 2079 सालको सिस्नु पानी देउसी भैलोलाई डाउनलोड गर्नुहोस्। एक दिन 8 बजे भात खाएर 10 बजीसम्म 3 चोटि हेर्नुहोस्, यो देश कसले बिगारेको त्यहीँ छ, त्यसको जिम्मा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिँदैन र मूर्धन्य कलाकारहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दोष लगाएका छैनन्। ती मूर्धन्य कलाकारप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी सलाम भन्न चाहन्छ। यो कुनै पनि राजनैतिक दल अब सुध्रिँदैन। छुचुन्द्राको टाउकोमा चमेलीको तेल दल्यो भने छुचुन्द्रै गनाउँछ। यो 5 दलीय गठबन्धन भ्रष्टाचार छोप्न आएको, अब पनि सरकार बनायो भने भ्रष्टाचारै गर्ने हुन्, ढुक्काउनुहोस्। यी छुचुन्द्राहरूको तालुमा चमेलीको तेल दल्यो भने पनि छुचुन्द्रै गनाउँछ। त्यस कारणले बिर्सिएर पनि छुचुन्द्राको तालुमा चमेलीको तेल नदल्नु होला, तपाईँको हातै गनाउँछ। मैले यति भने, यो हलो सामान्य किसानको हलो होइन, यो महाभारतको युद्धको लागि तयार पारिएको राजा जनकको हलो, जसले धरती माता सीताको उत्खनन गरेको थियो। जय हलो। यो हलो बोकेर पूर्वको ताथली सरस्वती थान हुँदै निलबाराईको सरस्वती थानसम्म आउँदा 4853 घरको दैलो कुल्चिएको छु मैले। चौरमा बसेर कराएको मात्रै छैन, 47,000 हाराहारीका आमा बुवाको आशीर्वाद लिएको छु। हरेक मान्छेले मलाई शुभ आशीर्वाद दिँदै भनेका छन्, बाबु नेता हुन् त तिमी जस्तो। त्यस कारणले म अरू पार्टीका साथीहरूलाई भन्न चाहन्छु, मेरो पक्षमा र राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा आएको पक्षमा आएको लहरलाई देखेर तपाईँहरू अतालिएर भ्रम नछर्नुहोस्, ढुक्क हुनुहोस्। म 2/3 बहुमतले जित्दैछु चुनाव। राप्रपाले चुनाव हार्छ भनेर कसैले आङ्कलन नगर्नुहोस्। मेरो अनुमान खेर गएन भने नवरात्रि, नवग्रह, नवदिन जस्तै राजु कुइकेलको मत पनि 18,000 आउनेछ, त्यो पनि 9 नै हो। सारा साथीहरू आतुर हुनुहुन्छ। न्यौपाने गाउँमा आयो 4 गते कहिले आउला जस्तो गर्नुहुन्छ, झौखेल गयो 4 गते कहिले आउला जस्तो गर्नुहुन्छ, ताथली गयो त्यस्तै गर्नुहुन्छ, दुबाकोट गयो लौ न राजु 4 गते छिटो आइदिनुहुन्छ जस्तो गर्नुहुन्छ, नगरकोट गयो त्यस्तै गर्नुहुन्छ, बागेश्वरी गयो त्यस्तै गर्नुहुन्छ, छालिङ गयो त्यस्तै गर्नुहुन्छ, हिमाशय सुडाल गयो त्यस्तै गर्नुहुन्छ, दुबाकोट 1 गयो त्यस्तै गर्नुहुन्छ। सारा जनताले माया गर्नुहुन्छ, तपाईँहरूले रिस गर्नुहुन्छ। सारा जनताले माया गर्नुहुन्छ, तपाईँहरूले रिस गर्नुहुन्छ। आयो हलो, अब कसरी रोकेर रोकिँदैन। म यहाँलाई अनुरोध गर्न चाहन्छु, आदरणीय पूर्व केन्द्रीय अध्यक्ष आउँदै हुनुहुन्छ, उहाँका पनि सारगर्भित मन्तव्य हामीले सुन्नु छ, केही साथीहरूलाई पार्टी प्रवेश गराउनु छ। तपाईँहरूसँग म दुईटा सङ्कल्प गरेर जान्छु। म भ्रष्ट र म नष्ट हुन तयार छु, भ्रष्ट, गद्दार र देशद्रोही कहिल्यै हुने छैन, यो मेरो पहिलो सङ्कल्प हो। म दोस्रो सङ्कल्प यहाँहरूमाथि बिछ्याउन चाहन्छु, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भनेर मैले पार्टी प्रवेश गरेको छु, त्यसलाई म मर्नुभन्दा 2 सेकेन्ड पछाडिसम्म कायम राख्छु, अगाडिको कुरा होइन, पछाडिसम्म कायम राख्छु। र अर्को सङ्कल्प, तपाईँहरूलाई 5 वर्ष रुवाउन्न, 5 वर्ष पछाडि राजु कुइकेल कहाँ छ भनेर तपाईँहरू खोज्दै आउनुहोला, म तपाईँहरूको दैलोमा रुन पनि आउन्न। 5 वर्ष म तपाईँलाई रुवाउँदा पनि रुवाउन्न। मलका विषयमा, औषधिका विषयमा, स्वास्थ्यका विषयमा, शिक्षाका विषयमा धेरै कुरा आए। एउटा कुरो दुबाकोटमा मैले बोल्नुपर्छ, 724 रोपनी जग्गा विदेशीलाई दिँदै गर्दा दुबाकोट, झौखेल, चाङ्गुले के पाए?
हेलो हेलो चार हलो।
आनाको 30 लाख पर्ने जग्गा यो प्रदेशको जग्गा हो।
भट्टाचारी।
कमसेकम यो प्रदेशको संरक्षणको लागि, यो प्रदेशका ज्येष्ठ नागरिकको संरक्षणको लागि, यो प्रदेशका शिक्षा निःशुल्क गर्नको लागि, यो प्रदेशमा स्वास्थ्य निःशुल्क गर्नको लागि यी कुराहरू आवश्यक छन् भने त्यो फन्ड हामीलाई जरुरी हुनुपर्थ्यो। हाम्रो माझमा आदरणीय प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय अध्यक्ष श्रद्धेय पशुपति शमशेर जबरा आइपुग्नु भएको छ। उहाँलाई ताली बजाएर स्वागत गराउन म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
जिन्दाबाद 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 जिन्दाबाद।
आदरणीय पूर्व केन्द्रीय अध्यक्ष श्रद्धेय पशुपति जबरालाई यो चाङुनारायणको पावन भूमिमा हामी स्वागत गर्न चाहन्छौँ। गडगडाट तालीले स्वागत गरौँ।
ताले
उहाँको गरिमामय उपस्थितिले यो सभाको गरिमा अझै गर्वित, सारा गर्वित बनाएको छ भन्ने हाम्रो बुझाइ छ। र लगभग म मन्तव्यको अन्तिममा आइपुगेको छु। आदरणीय जनसमुदायहरू, हाम्रो यस पछाडि दलीकोटमा पनि आज चुनावी सभा छ। म यहाँहरूलाई नम्रताका साथ अनुरोध गर्न चाहेँ, म कसैलाई गाली गर्दिनँ, कसैलाई छक्काउन्न, कसैलाई बेइमानी गर्दिनँ। मैले अघि जग्गाको कुरो जोड्दै थिएँ, त्यो जग्गा यदि हामीलाई राजस्व मात्रै तिर्न भए पनि दिएको भए यो जनकल्याणको लागि, यो क्षेत्रको जनकल्याणको लागि हामीलाई कोष हुने थियो भन्ने हाम्रो भनाइ हो। त्यो मुद्दा म भोलि उठाउनेछु, त्यो मुद्दा म भोलि उठाउनेछु। यो मुद्दा मरेको छैन, यहाँ भवन निर्माण भइसकेको छैन, त्यो मुद्दा हामी उठाउनेछौँ। न्यूनतम भए पनि प्रदेशको कोषको लागि स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। विकासका योजनामा मसित मूलपानीदेखि नगरकोटको केबीघाटको डिपिआर गर्ने योजना छ। हामी 5500 घर धुरीले का 10% बाहेक सबैले इन्टरनेट प्रयोग गर्छौँ। 7 करोड 96 लाख रुपियाँ हामी इन्टरनेट कम्पनीलाई तिर्छौँ। यदि 5% कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत लिने हो भने पनि 39 लाख रुपियाँ हुन्छ। त्यसमा केही पैसा थपियो भने यो प्रदेशभरिका साथीहरूलाई फ्री वाइफाई चल्ने गरी हामीले नेट जोड्न सक्छौँ। त्यो व्यवस्थापनको लागि मेरो कार्य अगाडि बढ्नेछ। र आदरणीय पिता माताहरूलाई भन्छु, प्रत्येक 3 महिनामा मुक्ति सेवा मार्फत तपाईँहरूको स्वास्थ्य निःशुल्क रूपमा परीक्षण गर्ने व्यवस्थाको लागि पनि मेरो आवाज उठ्नेछ। म प्रदेश खारेजीको मुद्दा बोकेर प्रदेशमा जाँदैछु। जबसम्म वैधानिक रूपमा प्रदेश खारेज हुँदैन हामी त्यहाँ हाम्रो आन्दोलन जारी राख्छौँ। त्यसो भएको हुनाले यी यावत कुराहरूलाई मैले यहाँहरूसँग थाँती राख्दै समयको पाबन्दीलाई ध्यानमा राखेर म मत माग्छु, यहाँहरूले समर्थन गरिदिनु होला। 4 हलो 4 छाप,
भ्रष्टाचारी पत्ता साफ,
4 हलो 4 छाप,
भ्रष्टाचारी पत्ता साफ।
भोट हालौँ जानेर,
हलो चिन्ह छानेर,
भोट हालौँ जानेर, हलो चिन्ह छानेर, 4 हलो 4 छाप,
हलो चिन्ह छानेर। भ्रष्टाचारी पत्ता साफ, हलोमा छाप।
चुपचाप। यो चाहिँ राजेन्द्र दाइले भन्नुभएको। काङ्ग्रेसले पनि हाले हुन्छ, एमाले पनि हाले हुन्छ, माओवादीले पनि हाले हुन्छ, सबैजनाले हलोमा चुपचाप भोट हाल्नुहोस्, हामी किन हालेको भनेर सोध्दैनौँ। लौरै लौरो आउँदाखेरि बालेनले अवैध संरचनामा काठमाडौँमा डोजर चलाए जस्तै हलै हलो आयो भने भ्रष्टाचारीहरूको माझमा यो हाम्रो हलो जोत्ने इच्छा छ। भ्रष्टाचारको विरुद्धमा यो हलो इच्छा जोत्ने इच्छा छ। यो इच्छा पुरा गर्नको लागि आम प्रदेशवादी जना, आमा बाबु, दाजुभाइ, दिदीबहिनी, काका काकी सबैजना आतुर हुनुहुन्छ भन्ने विश्वासका साथ यहाँहरूमा पुनः एकपटक जय राष्ट्रवादको अभियान, सन्ध्याकालीन अभियान चढाउन चाहे। शुभम भवति कल्याणम आरोग्यम सुख सम्पदा मम पाप विनाशाय दीप ज्योति नमस्तुते भन्नुहोला। भोट हाल्नु अगाडि नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। यो जगतको हितको लागि हलोमा मतदान गर्नुहोस् भन्ने विनम्र अनुरोध गर्दै यहाँहरू माझबाट बिदा भए। जय राष्ट्र, जय जनता।
धन्यवाद, धन्यवाद आदरणीय, धन्यवाद आदरणीय प्रत्यक्षतर्फका प्रदेशसभाका एक कका उम्मेद्वार, पार्टीका जिल्ला उपाध्यक्ष, प्रशिक्षण विभागका प्रमुख राजु कुइकेलज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा आजको यो कार्यक्रमको बसाइ अलि लामै भएको छ, त्यसको लागि म क्षमा प्रार्थी छु।
हाम्रा प्रमुख अतिथि हाम्रो माझ आइसक्नु भएको छ। त्यसैले उहाँ निवर्तमान राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान पूर्व अध्यक्ष, केन्द्रीय अध्यक्ष पशुपति शमशेरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको प्रतीक्षालाई धेरै समय नलिकन हामीसँग नेकपा एमाले परित्याग गरी पार्टी प्रवेश गर्ने कार्यक्रम पनि रहेकोले उहाँलाई हामी मञ्चमा आमन्त्रण गर्न गइरहेका छौँ। लक्ष्मण खत्री सूर्यविनायक नगरपालिका नगर कमिटी ट्रेड युनियनका भक्तपुर इँटा टाइल कारखानाका इकाइ सचिव पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी राधा कृष्ण खड्काज्यू, उहाँ सुनपा इकाइ सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरू दुवैजना ट्रेड युनियन एम डिफन्डका सदस्यहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो पूर्ववत पार्टी परित्याग गरी हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुन चाहनुभएको छ। उहाँहरूलाई हार्दिक बधाई छ। यसै गरी रत्नप्रसाद दाहाल चाङुनारायण नगरपालिका 8 सुडालका सङ्गठित सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ताले
र अनि
मजाले
यसै गरी चिरञ्जीवी वन चाङुनारायण 5, उहाँलाई पनि स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यहीँ राख्नु, त्यहीँ बस्नु।
उहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। छोटो मन्तव्यको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य एवं समानुपातिक बागमती प्रदेशका समानुपातिक उम्मेद्वार जमुना थापाज्यूलाई छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
यता आउनु, यता तपाईँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस क्षेत्र नम्बर 1 को चुनावी सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, ब्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, उपस्थित हुने सम्पूर्ण राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रवादी अभिवादन। जय राष्ट्रवाद।
जय राष्ट्रवाद।
हामी सन्ध्याकालीन अवस्थामा छौँ, हामीलाई ढिलो भइसकेको छ, हामी अर्को कार्यक्रममा नि जानु छ। मात्र तपाईँहरूलाई म के भन्न चाहन्छु भने धेरै कुरा हाम्रो पूर्ववक्ता दाईहरूले भनिसक्नु भएको छ। पर्सि मङ्सिर 4 गतेको चुनाव आइरहेको छ। यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीको विजय सुनिश्चित छ। त्यसको लागि तपाईँहरूलाई अग्रिम बधाई भन्न चाहन्छु।
ताले
भ्रम फैलाएर राप्रपाले चुनाव जित्दैन, घरि जुन भोट बेच्यो, घरि राजु कुइकेलले राप्रपाबाट जितेर काङ्ग्रेसमै फर्किँदैछ भन्ने भ्रामिक कुराहरू फैलाइरहने अन्य दलहरूलाई चेतावनी दिन चाहन्छु। तपाईँहरू दिउँसै सपना नदेख्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले विजय गरिरहँदा तपाईँहरूको मन ठुकठुक भइरहेको छ, मलाई थाहा छ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कुनै बाधा अवरोध नबनाउन पनि म तपाईँहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु। अर्को कुरा, यो चाङुनारायण प्रदेश कमा समानुपातिक उम्मेद्वार 53% महिलाको मैले नेतृत्व गर्दैछु। म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ अन्य दलमा रहनुभएका आदरणीय दिदीबहिनीहरूलाई तपाईँहरू समानुपातिको मत यहाँ चाङुनारायण भक्तपुरबाट समेटेर देउबाको श्रीमतीलाई मान्ने मन्त्री बनाउन कोसिस नगर्नुहोस्। तपाईँकै माटोमा तपाईँकै देउरानी, तपाईँकै साथी, तपाईँकै सङ्गिनी म जमुना थापालाई दिनुहोस्, तपाईँहरूको सुनौलो भविष्य हुनेछ। जमुना थापा एउटा महिला राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य मात्र नभइकन समग्र चाङुनारायण नगरपालिकाको महिलाहरूको हक हितका लागि विगत 15 वर्षदेखि अगाडि बढिरहेको छु। कहिले सहकारीका नाउँमा, कहिले महिला स्वास्थ्य स्वयंसेविकाको नाउँमा, कहिले सामाजिक हरेक क्रियाकलापमा। अहिले पनि अग्रज महिला बचत तथा ऋण सहकारी संस्था जो 2200 सदस्य पुगिसकेको छ, त्यसको सचिव छु। महिलाहरूको उन्नति, प्रगति र स्थायित्वका लागि सधैँ लडिरहेको छु। त्यसमा पनि यसपालि त म समानुपातिक उम्मेदवार भएर आएको छु। तपाईँहरू चाङुनारायणवासी तमाम दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, हिजो तपाईँहरू किन त्यति सानो पार्टीमा लागे कि, काङ्ग्रेसमा लागे कि भए हुन्थ्यो, राजनीति गर्ने भए एमालेमा लागे कि भए हुन्थ्यो भन्नुहुन्थ्यो। आज तपाईँहरू आउनुहोस् राप्रपामा, खोइ तपाईँलाई त्यहाँ अवसर, तपाईँले कहाँ ठाउँ पाउनुभयो खोइ? आज म सानो पार्टी भनेर भन्नुहुन्थ्यो, आज मेरो पार्टीले सम्मान स्वरूप महिलालाई एउटा समानुपातिक उम्मेदवार खडा गरेको छ। त्यसको लागि।